राम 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 भन्दै होला मान्छे। भाइ म 2 घन्टा हेलीमा हराउँदा पनि नडराएको मान्छे त अझ बुढो भइयो कि
कस्तो राम्रो लिफ्ट यार।
विजय लामा पाइन।
यो क्लाउड छ नि
सब अन्धकार छ, खोटाङ लगेको लाइनमा।
के गरेको यो?
को टेकअप हो। यसमा चाहिँ कुनै पनि कम्पनीहरू यहाँ धरानमा रहेका र अन्य स्कुल पनि छ हामीसँग, एसियन प्याराग्लाइडिङ र धरानमा दुईवटा प्याराग्लाइडिङ कम्पनीहरू छन्। उहाँहरूले पनि यही टेकअपलाई युज गरेर हाम्रै सँगै टेकअप सँगै ल्यान्डिङमा उहाँहरूले चाहिँ हामीलाई वार्षिक सम्झौता गरेर उहाँहरूको पनि व्यवसाय सञ्चालन गर्न सक्नुहुन्छ। यो चाहिँ विशुद्ध के भने सङ्घको प्रपर सङ्घको नाममा हो यो टेकअप चाहिँ, ल्यान्डिङ पनि सङ्घकै नाममा बन्दैछ। एक ठाउँ चाहिँ बनिसकेको, दोस्रो ठाउँ बन्ने प्रक्रियामा छ। हस् त यति भन्दै हामीले यो चाहिँ यो मासमा हामीले जानकारी गराउनै पर्छ यहाँ, किनभने दुविधा दुईवटा कुरा आउन सक्छन्। भरे कसै गएर कसैले चाहिँ त्यो त सङ्घको नाममा होइन, कसै व्यक्तिको नाममा, कसै स्कुलको नाममा होला भन्ने त्यहाँ दुविधा रहन सक्छ। तर विशुद्ध यो चाहिँ वार्ड नम्बर 4ले हामीलाई यो टेकअप चाहिँ र तल्लोको ल्यान्डिङ चाहिँ 14 नम्बर वडाले सङ्घलाई नै सुम्पिसकिएको छ, हस्ताक्षर भइसकेको छ, यसलाई प्रक्रियामा लगिसकेको छ। यो प्रक्रियामा गएर नगरलाई पनि जिम्मा दिइसकेको छ, पत्र पठाइसकेको छ। यो चाहिँ स्थानीयदेखि लिएर यहाँको वडावासीले चाहिँ अहिलेसम्ममा यो एउटा उपलब्धिमूलक 1 नम्बर प्रदेशमा अनि यो भिजिट 2020 को कार्यक्रमलाई लक्षित गरी हाम्रो प्रदेश नम्बर 1 सङ्घले चाहिँ प्याराग्लाइडिङको लागि चाहिँ यो एउटा पर्यटन प्रवर्धन एक्सप्लोर गर्नको लागि अनि हाम्रो विभागीय टिम नेपाली सेनासँग समन्वय गरेर हाम्रो यो साथ दिने कार्यक्रम हो प्रदेश नम्बर 1मा। तर आज मात्रै आज कन्डिसन राम्रो भएको हुनाले आज र भोलि मात्रै यो कार्यक्रम रहने भयो। अगाडि पनि रह्यो, तर फाटाफुट्टा हामीले केही रूपमा मात्रै झन्डा लिएर उडाइयो। तर आज र भोलि चाहिँ हाम्रो विशुद्ध 30-40 जनाको टिम पर्यटन वर्षको झन्डा लिएर धरान नगरपालिका वार्ड नम्बर 4 गढीथुम्कीबाट हाम्रो ल्यान्डिङ चाहिँ धरान उपमहानगरपालिका वार्ड नम्बर 14 स्थित बुढो सुब्बा पछाडि के पो त्यो बेलगाछीको फेदमा हाम्रो ल्यान्डिङ हुन्छ। हस् त।
कति ढिलो जाँदो रहेछ
होइन, सोलो एकछिन बाबु, सोलो एकछिन ट्यान्डम पहिला गरौँ।
होइन, ट्यान्डम जाने हो नि पहिला। ट्यान्डमै।
ट्यान्डमको जान्छ।
सुमन,
ल ल ल ल ल
ल ल ल सुमन, सुमन यो होइन यहाँ भाइ सुमन
भाइ फेरि ल्याऊ, फेरि यतै।
ल ल यो छोडिदिनु ए भाइ त्यो कोदालो मगाऊ।
पुगिन्छ, भेटेर पनि
यो ढुङ्गामा त झारिदिनु भयो। ल ल ल जुम गरेर झ्याम्मै हान त भाइ।
यो त्यसले असर पार्यो।
के भन्छौ? हो नि त फोटो खिच्नु पऱ्यो नि त हौ भरे पत्रिकाको लागि।
डिके
के झार्ने हो? ए डिके सिम्पल सिम्पल ए डिके।
ल ताली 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 ताली।
अर्को को रेडी भइहाल्यो?
परदेखि धेरै।
उता क्लियर छ? यताबाट गयो भने चाहिँ हावा छ नि यो
कि यता कि कि यहाँबाट जान्छ कि उताबाट जान्छ?
खाल्टोबाट गयो भने उता कि यताबाट गयो?
मोबाइल कसले भाइ? भाइलाई मोबाइल
एनपिसी होइन त? नेट चाहिँ टूमा छ कि तपाईँको?
नेट टूमा छ र? ए, वानमा
यतिको हुनुपर्ने हो। मैले भने सुनेस्।
ए, टूमा त्यही भएर पो।
तर यहाँनिर राम्रोसँग टिप्दैन कि, हाम्रो त टिपेको
छैन। टिपेको छ, एनटिसी वानमा।
अब नेट सबै चल्दैन
हालेको भने।